जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा शोभा जिरेल दिदी हुनुहुन्छ। उहाँको आज हामी गवाही लिनको लागि यहाँ लुबुमा आएका छौँ। दिदी जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो दिदी?
मैले प्रभु यीशु साथीसित गएको, साथीसित हिँडेको, रुकमुनी दिदी हुनुहुन्थ्यो त्यससित गएको।
हजुर। ए, उहाँले सुसमाचार सुनाएपछि तपाईँले प्रभुलाई विश्वास गरेर चर्च जानुभयो।
हजुर हजुर, चर्च जान्थेँ।
हजुर
अनि पहिला पहिला चाहिँ अनि चर्च जाँदा चाहिँ मैले चाहिँ बुझ्दैन थियो, बुझ्नु चाहिँ बुझ्दैन थियो।
हजुर हजुर
मैले चाहिँ अनि 60 सालमा चाहिँ अलि बुझ्ने महसुस भयो मलाई, परमेश्वरले काम गर्नुभयो।
हजुर
अनि मेरो छोराछोरी पढाउने एनतेन गर्ने सबै सफलता भयो। अनि मेरो श्रीमान चाहिँ बित्यो, पहिलाको श्रीमान चाहिँ त्यो बितेपछि झन् मैले महसुस नै गर्न सकेन परमेश्वरलाई।
हजुर हजुर
अनि त्यहाँबाट पछि फेरि छोरा बित्यो 58 सालमा। त्यतिखेर पनि झन् मैले विश्वास नै गर्न सकेन। अनि त्यति गर्दा गर्दै अनि पछि 60 सालमा चाहिँ म बिमारी भयो।
हजुर
बिमारी हुँदाखेरि अनि बिमारी भइसकेपछि मलाई परमेश्वरले रहेछ भनौँ न, अब मेरो महसुसमा चाहिँ मलाई चाहिँ त्यति साह्रो परमेश्वरमा जाने आज्ञाकारी चाहिँ भएको थिएन। अनि आज्ञाकारी जानु चाहिँ सिम्पल जान्थेँ म, बुझ्नु चाहिँ बुझ्दैन थियो। अनि त्यतिखेर चाहिँ परमेश्वरले म बेहोस भएको बेला अनि कोठामा आइसकेपछि मलाई कसरी परमेश्वरले चाहिँ मलाई पशुपतिमा उठाएर लग्यो। उठाएर लाँदाखेरि अनि लैसकेपछि अनि त्यहाँ पारी मान्छे बोलेको देखेछ भन्यो, हात समातेको छ मेरो देब्रेपट्टि हात समातेर। अनि सेतो लुगा लगाएको मान्छेले मलाई त्यसो गरी उभ्यायो। उभ्याइसकेपछि मेरो होस खोल्यो। होस खोलेपछि चाहिँ अनि मलाई पछिदेखि चाहिँ अनि परमेश्वरले नै हो रहेछ भन्ने, परमेश्वर रहेछ भन्ने चाहिँ मलाई महसुस भयो क्या। नत्र मलाई महसुस लाग्दैन थियो परमेश्वर छैन,
परमेश्वर हुनुहुन्न भन्ने थियो।
हुनुहुन्नै भन्ने थियो। मलाई कहिल्यै पनि परमेश्वर छ जस्तो चाहिँ लाग्दैन थियो। टिका एउटा चाहिँ लाउँदैन थियो म माइतमा हुँदादेखि नै, मेरो निधारमा टिका एउटा चाहिँ अट्दैन थियो क्या, किन होला जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ मलाई परमेश्वरले नै काम गरेको रहेछ पहिलादेखि जस्तो महसुस अहिले लाग्छ मलाई क्या, पहिला त लाग्दैन थियो।
परमेश्वरले नै तपाईँलाई चुन्नु भएको रहेछ
चुन्नु भएको रहेछ, त्यत्रो परिवारबाट 22-23 जनाको जानबाट परिवारबाटै चुन्नु भएको रहेछ जस्तो मलाई महसुस लाग्छ अहिले चाहिँ। नत्र पहिला त मलाई महसुस नै लाग्दैन थियो। भजन कोरस पनि गाउन्जेल मात्रै बुझ्थ्यो, अनि बाहिर निक्लिसकेपछि मैले बिर्सिहाल्थ्यो।
भजनको समेत।
भजन कोरस केही पनि बुझ्नु सक्दैन थियो। अनि मैले त्यति गर्दाखेरि चाहिँ अनि पछिदेखि अनि मलाई पहिला पनि विपत्ति नआयो। अनि हजुरबा हजुरआमाहरूले त्यो निधारमा टिका नअर्दा चाहिँ यसलाई औँसी पुर्नेको औँसीको जस्तो यो नराम्रो मान्छे रहेछ, आलाछिने रहेछ, यसलाई टिका अर्दैन निधारमा भन्थ्यो। मलाई अहिले सम्झिँदा हाँस पनि उठ्छ, कस्तो कस्तो महसुस लाग्छ कि मलाई।
हजुर।
अनि अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ मेरो छोराछोरी पढाउने ज्ञान बुद्धि पनि परमेश्वरले दिएछन्। मलाई सबै कुरो परमेश्वरले दिएछन् जस्तो लाग्छन्। म रक्सीहरू खान्थ्यो, जाँड खान्थ्यो, पेटभरि न 5 लिटरले मलाई दिनभरि पुग्दैन थियो रक्सी, त्यसो गरी खान्थ्यो म।
रक्सी। अनि प्रभु पाउनुभन्दा पहिले तपाईँ के धर्म विश्वास प्र्याक्टिस गर्नुहुन्थ्यो, अभ्यास गर्नुहुन्थ्यो त थाहा छ?
प्रभु पाउने भन्दा अगाडि चाहिँ मैले केही पनि बुझ्दैन थियो क्या।
केही पनि नगर्ने?
अनि आमा बुवाहरूले प्रभुभन्दा अगाडि चाहिँ आमा बुवाले बत्तीहरू कसरी बाल्यो के गर्यो भन्दाखेरि के गरी बाल्ने नि, बालेको नि मैले भन्थेँ, केही पनि ऊ हुँदैन थियो क्या मलाई चाहिँ, महसुसै हुँदैन थियो के गरी बाल्ने कसो गर्ने।
हजुर।
काहीँ देउता थान जाउँ बहिनीहरूले भन्दाखेरि पनि मलाई उनीहरूले देउता देख्यो भन्थे, मैले देख्दैन थिएँ, के भएको होला, मलाई हाँस पनि उठ्छ।
ए, मन्दिरमा जाँदा देवतै नदेख्ने,
बहिनीहरूले मलाई ठ्याम्मै नदेख्ने मैले, किन होला हो,
आँखै नदेख्ने, आँखा भएर पनि।
त्यो देउताहरू नै छैन जस्तो लाग्थ्यो क्या मलाई, कुनै देउता पनि छैन, कुनै पनि मान्दैन जस्तो महसुस लाग्थ्यो मलाई। अहिले चाहिँ परमेश्वरले नै मलाई धेरै काम गरेको रहेछ, धेरै नै शक्ति दिएको रहेछ। हिन्दूमा हुँदादेखि नै मलाई परमेश्वरले नै सहायता गरेको रहेछ। मलाई परमेश्वरले नै अहिलेसम्म यहाँसम्म ल्याउनु भएको लागि धन्यवाद।
अनि प्रभुलाई पाएपछि तपाईँको जीवनमा के सतावट पनि आयो त दिदी?
सटर त आयो नि, अब छोरा खस्यो,
के आयो बताइदिनुहोस् न।
हजुर, कसरी खस्यो छोरा?
छोरा खस्यो, झन् छोरा यो प्रभु पाएपछि नै खस्यो यो पाटन हस्पिटलमा 22 दिन भएपछि 58 सालमा। अनि उसलाई चाहिँ होस्टेल राखेको थियो, होस्टेल राखेको जग्गामै बेहोस भएर अनि बच्चा बोल्नु नसक्ने भएपछि मलाई बोलाउन आएछन् प्रकाश सुब्बाले।
हजुर
प्रकाश सुब्बाले बोलाउनु आउँदाखेरि अनि गएँ। त्यति गर्दाखेरि 22 दिन जस्तो हस्पिटलमा बसेँ। 22 दिन हस्पिटलमा बस्दाखेरि त्यो बच्चा काम लागेन।
हजुर
काम नलागेपछि अब मलाई त अब यो भएको छोराछोरी त छैन जस्तो लाग्थ्यो, अनि छ जस्तै लाग्दैन थियो। अनि पछि एउटा छोरा छ अहिले, त्यो 16 वर्ष जस्तो भयो, 16-17 वर्ष जस्तो भयो।
हजुर।
अनि त्यो छोरा छ जस्तो लाग्दैन थियो मलाई। ठुलो भएकोले त त्यो गति सानोले त के होला नि जस्तो लाग्थ्यो मलाई, त्यस्तो त्यस्तो महसुस हुन्थ्यो।
ए,
अनि त्यही कारणले म जाँड रक्सी सबै खाएर हिँड्थेँ, बब्बाल नै गरेर हिँड्थेँ म।
विश्वासी भइसके पनि?
विश्वासी भइसकेपछि पनि त्यसो गरी हिँड्थेँ। विश्वास भन्ने नै बुझेको छैन क्या मैले। विश्वास परमेश्वर
विश्वास नहुँदा पनि जाँड रक्सी खानुभयो सुरु सुरुमा, विश्वासी भएपछि
विश्वास नआउँदा बरु खाँदैन थियो। विश्वासी भएपछि खान थालेको नि, त्यो पेट लागेर चिन्ता भएर, नत्र पहिला त त्यति खाँदैन नि।
चिन्ता भएर
हाम्रो जाँड रक्सी चाल्ने जातै हो हामी, राईले मुला नभए हुँदैन होइन। अनि त्यही कारणले जाँड रक्सी पहिला थोरै थोरै खायो भने मात्रै, नत्र खाँदैन थियो कि। पछि चाहिँ बढी खाएको मैले, पछि चाहिँ त्यो मरस नै म भनेरै खाएको क्या।
विश्वास गरिसकेपछि मरोस् भनेर नराम्रो तरिकाले खानुभयो।
खाएँ।
अनि चर्चका मान्छे के भन्थे त तपाईँलाई?
चर्चको मान्छेहरूले त के भन्नु नि, केही पनि भन्दैन थियो नि, खान्छन् भन्ने थाहा छ उनीहरूलाई पनि सबैलाई। यसले छोड्दैन, अब के गर्नु, यसलाई समाउँदा पनि नसक्ने हो त्यस्तो भन्थ्यो मलाई।
बुझाउँदा नि नबुझ्ने भन्ने,
नबुझ्ने। कहिलेकाहीँ आउँथ्यो बहिनी, त्यो थापा दाइ आउँथ्यो, बहिनी नखानुहोस् है बच्चाहरू अरूहरू मर्छ नखानुहोस् है भन्थ्यो। हुन्छ नि दाइ भन्यो, छिनमा पछि त खाइहाल्यो। अनि सके जति नै खाने, अनि कहिल्यै निन्द्रा नलाग्ने मलाई, दिन पनि रात पनि भन्ने मैले छुट्याउनै सकेन नि त्यति बेला।
सके जति खाने। ए, निद्रा पनि लागेन।
निन्द्रा पनि नलाग्ने त्यस्तो भएको।
ए, अनि प्रभु पाएपछि के आशिष पाउनुभयो त दिदी?
अहिले चाहिँ आशिष चाहिँ के भनेदेखि अब छोराछोरी पढाउने सफलता भयो, कसैसित माग्नु परेन, कसैसित दुःख उ गर्नु परेन होइन। मेरो छोराछोरी सबै पढाइदिएको छन्, सबैलाई उ गरिदिए। अनि अब पसलहरू राखिदिएको छन्, छोराछोरीलाई पनि सबैलाई उ गरिदिएको छन्। अहिले चाहिँ त्यो महसुस लाग्छ मलाई, मेरो छोराछोरी परमेश्वरले नै गरेको सबै काम चाहिँ।
सबै सहायता प्रभुले तपाईँलाई गर्नुभयो।
म माथि नै गरिदिएको जस्तो लाग्यो क्या महसुस चाहिँ। अब अरूलाई माग्नु पनि परेन मलाई होइन, दुःख सुक्ख जस्तो गरेर मैले टरेँ।
अनि प्रभुलाई पाएपछि ए, प्रभुलाई पाएपछि तपाईँले के दान वरदान पाउनुभयो त प्रभुबाट?
त्यो प्रभुबाट चाहिँ अब वरदान चाहिँ मलाई
निको पार्ने हो कि प्रार्थना गर्ने हो कि होइन सुसमाचार सुनाउने हो कि के के दान वरदान पाउनुभयो?
हजुर सुसमाचार सुनाउनु गएँ, कै ठाउँ प्रार्थना पनि गरेँ होइन।
हजुर।
अनि मलाई चाहिँ अब वरदान चाहिँ परमेश्वरले आत्मा छुट्याउने वरदान दिएको छ।
ए, आत्मा छुट्याउने वरदान।
मान्छे
कसरी तपाईँ आत्मा छुट्याउनुहुन्छ? मान्छे हेर्ने बित्तिकै
होइन, मलाई परमेश्वरले नै देखाउनुहुन्छ।
हो? जस्तो फलानु मान्छेको आत्मा यस्तो छ भनेर, कस्तो छ, राम्रो छ नराम्रो छ भनेर कसरी थाहा हुन्छ भन्नु?
अगुवाई नराम्रो छ राम्रो छ त्यो मान्छे देखाउनुहुन्छ मलाई चाहिँ परमेश्वरले।
राम्रो आत्माको लागि के लक्षण देखाउनुहुन्छ भन्नु त?
राम्रो आत्माको लागि चाहिँ सुरक्षा गरेको यताउता काम गरेर देखाएको देख्नुहुन्छ। नराम्रो गऱ्यो भने चाहिँ त्यो मान्छेहरू त्यत्तिकै जिरिङ नै आएको हुन्छ मलाई होइन, त्यस्तो देख्छन् मैले।
हो? भनेपछि आत्मा, यो मान्छेको आत्मा राम्रो छ नराम्रो छ भनेर आत्मा छुट्याउने वरदान प्रभुले दिनुभएको छ है।
हजुर
अनि अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, यस्ता दान वरदान पाउनुभयो, अनि अहिले तपाईँ चर्चमा अर्थात् यहाँ कसरी सेवकाई गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ प्रभुको?
हजुर। सेवा त म अब परमेश्वरको लागि शनिबार मात्रै जान्छु, शनिबार मात्रै जान्छु।
हजुर
अब म पहिला जान सकेन, पाटन मण्डली गएँ यहाँ नजिकमा, बच्चाहरू लिएर जाँदा अलिक गाह्रो भयो।
हजुर।
नकुसम्म पुग्नुलाई गाडी भाडा नहुने, कहिले कहिले बच्चाहरूलाई अब खाजासाजा दिनु पर्यो होइन, गाडी भाडा नहुने, त्यस्तो गर्दाखेरि समयमा पुग्नु नसक्ने, बच्चाहरूलाई तिनवटालाई लुगा लगाइदिँदा खुवाउँदाखेरि अनि म पाटन मण्डलीमा यहाँ बच्चाहरू पनि हुर्काएँ।
यो क्वानुनिया लुबुमै जानुभयो?
हजुर, क्वाइने लुबुमा गएँ। अनि अहिले 4 साल भयो म चाहिँ उता गएको, बच्चाहरू चाहिँ यतै जाँदैछन्।
हजुर।
कहिलेकाहीँ चाहिँ अनुग्रह मण्डली जान्छन्, म चाहिँ जान्छु। अनि मेरो हजुर नियमित रूपमा जान्छु।
तपाईँ नियमित रूपमा जानुहुन्छ?
अनि मेरो बच्चाहरूलाई चाहिँ यतैतिर पनि बच्चाहरू हुर्काएँ भनौँ न, परमेश्वरमै हुर्काएँ भनौँ न मैले।
ए, तपाईँको छोराछोरी सबै प्रभुको मण्डलीमा जान्छन्, प्रभुको सेवा गर्छन्।
हजुर हजुर
अब तपाईँले प्रभुलाई पाउनु भएको थुप्रै वर्ष भयो होइन, थुप्रै अनुभव पनि भोग्नुभयो।
हजुर हजुर।
अब तपाईँ जस्तो एउटा प्रभु पाएर दुःख पाएको दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
म धन्यवाद दिन्छु, प्रार्थना गरिदिन्छु, उनीहरूको दुःख हेर्छु परमेश्वरमा।
अन्तमा केही भन्न चाहनुहुन्छ हाम्रो जेएमएस टिभी मार्फत?
अब अन्तमा म अब परमेश्वरले मलाई यहाँसम्म डोराएर ल्याउनु भयो। अब दुःख पाएकोहरूलाई यताउता ऊ भएकोहरूलाई हामीले पनि हेर्न सकौँ, सहयोग गर्न सकौँ होइन, त्यही हो।
हुन्छ दिदी, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।